दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले भुटानका पूर्व शिक्षा मन्त्री ठाकुर एस पौडेल सहित शिक्षाविद तथा विद्वानहरूको उपस्थितिमा एजुकेसन कन्फरेन्स आयोजना गरेको छ।
भुटानबाट यहाँ आउने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद चढाउन चाहन्छु। What a great job you all have been doing for the tremendous progress that you have made in education. For me, it doesn't matter where education happens, but it matters that it happens at all. See? And if Nepal succeeds, the world succeeds. It is that importance.
अहिले काठमाडौँ महानगरपालिकाले केही केही त गरिरहेछ यसमा, होइन? तर यो केही केही काम गरेकोलाई हामीले कसरी डिसिमिनेट गर्ने हो, कसरी यसलाई जेनरलाइज गर्ने हो।
काठमाडौँका बाटोघाटो मात्र होइन, भविष्य निर्माण गर्ने शिक्षामा पनि धेरै परिवर्तनमुखी कार्य गर्न मेयर बालेनसहित समग्र महानगर टिम लागेको छ। यसै विषयमा महानगरभरिकै राम्रो नतिजा ल्याएर विभिन्न समयमा पुरस्कृत विद्यालय श्रम राष्ट्रिय माविका प्र नारायण प्रसाद नेपाल आफ्नो भनाई यसरी अभिव्यक्त गर्नुहुन्छ।
बालेनजी निर्वाचित भइसकेपछि सबभन्दा पहिला उहाँ निर्वाचित हुने बित्तिकै हामीलाई पुरस्कृत गर्नुभयो। काठमाडौँ महानगरपालिकाको फर्स्ट पुरस्कार मैले लिएँ विद्यालय तर्फबाट। अनि उहाँले मलाई छुट्टै बोलाएर कुरा गर्नुभयो र आश्चर्य व्यक्त गर्नुभयो, तपाईँको सबभन्दा सानो ठाउँ जम्मा एक रोपनी क्षेत्रफलमा तपाईँको विद्यालय छ, तर तपाईँको अहिले मात्र होइन लगातार विद्यालयमा रेकर्ड एसईको रेकर्ड पनि साह्रै राम्रो रहेछ, विद्यार्थी सङ्ख्या पनि टन्न रहेछन्, यसको कारण के होला भनेर सोध्न चाहनुभयो। मलाई त्यति बेला चाहिँ तपाईँको हर्षको आँसु भयो कि मलाई यसरी सोधिदिने नै कोही थिएन, कसैले सोध्दैन थियो, गरे पनि ठिकै छ नगरे पनि ठिकै छ। अनि मैले मेरा तिनवटा कुराहरू उहाँलाई सुनाएँ। के कुरा सुनाएँ भने ड्युटी मात्रै गरेर बिहान स्कुल खोलेर बेलुका बन्द गरेर मात्रै रिजल्ट भएको होइन। मैले 2058 सालदेखि अहिलेसम्म कुनै पनि शनिबार पनि मैले विद्यार्थीलाई 9, 10लाई छोडेको छैन र कुनै पनि शुक्रबार हाफ छुट्टी भएपछि पनि मैले विद्यार्थीलाई छोडेको छैन। म 6 दिन पढाउँछु र बाँकी समय चाहिँ विद्यार्थीलाई अत्यन्तै प्र्याक्टिस गराउँछु आफै बसेर। इङ्ग्लिस, म्याथ, साइन्स जुन सम्भावित असफल हुने विषयहरू हुन्, ती गाह्रो विषयहरू हुन्, ती विषयहरूमा चाहिँ म एक एक घन्टाको विशेष क्लास चलाउँछु र आजसम्म मलाई यो नतिजा ल्याउन मलाई सहयोग गर्ने चाहिँ विद्यालयलाई श्रम राष्ट्रिय माविले यहाँ पुर्याउने चाहिँ मेरो यो शनिबारको र मेरा अत्यन्त मिलनसार, अत्यन्त मृदुभाषी, अत्यन्त सहृदयी, अत्यन्त परिश्रमी मेरा शिक्षक साथीहरू हुन्। यिनले शनिबार पनि कुनै पनि फेसिलिटी नलिकन, कुनै पनि सुविधा नलिकन यो नागरिकको लागि हामीले गर्नुपर्छ, समाजको हामी पनि सम्पत्ति हो, भूमिका रहन्छ भनेर शिक्षक साथीहरूले गरेको परिणति हो। मैले भने उहाँलाई के लाग्यो कुन्नी, फर्चुनेटली के भयो भन्नुहुन्छ भने दोस्रो वर्ष त उहाँले त्यो इङ्ग्लिस, म्याथ, साइन्स शनिबार पढाऊ, जाडो बिदा पढाऊ, गर्मी बिदा पढाऊ, तर रिजल्ट चाहिँ श्रम राष्ट्रिय मावि जस्तै गर्न हामीलाई के आपत्ति छ त भनेर खर्चै दिनुभयो त हामीलाई। अनि मलाई के लाग्यो भने मैले 58 सालदेखि गरेको मेहनतको प्रतिफल सबै साथीहरूले पाउनुभयो र म चाहिँ वास्तवमा हर्षविभोर भएँ।
महानगरले शिक्षा क्षेत्रलाई थप सुदृढ गर्ने योजनासहित गरेको यस एजुकेसन कन्फरेन्स तथा प्यानल डिस्कसनसहित भएको यस कार्यक्रम महेन्द्र पुलिस क्लबमा 27 र 28 तारिक गरी 2 दिन चलेको थियो।
भुटानको पूर्व शिक्षा मन्त्री आउनु भएको छ होइन, सबैको उहाँहरूले आफ्नो ठाउँमा गरेको प्र्याक्टिसेसहरू त्यसलाई हामीले नेपालमा कसरी सिक्न सक्छौँ र नेपालमा पनि हामीले गरेको प्र्याक्टिसेसहरू विदेशी पाहुनाहरूले यो त हामीलाई पनि काम लाग्ने रहेछ भनेर पनि उहाँले कति प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अहिलेसम्म के कस्ता नयाँ कार्यक्रमहरू गरेका छौँ, आगामी दिनमा के के छ, हाम्रो च्यालेन्जेसहरू के के छ, एउटा त्यो कुराको पनि छलफल भइरहेको छ।
यो भिजन भनेको चाहिँ मुख्यतः चाहिँ अब हाम्रो जनप्रतिनिधिज्यू र उहाँलाई नेतृत्व गर्ने हाम्रो प्रमुखज्यू, जुन चाहिँ भिजन चाहिँ एकदमै ग्राउन्डेड भिजन होइन त्यहाँ चाहिँ, किनभने यो भिजन भनेको चाहिँ नेतृत्वकै हुनुपर्छ, तर यो भिजन कतिको पार्टिसिपेटिभ छ, यो भिजनको फर्मुलेसन कतिको पार्टिसिपेटिभ छ भन्ने कुरामा पनि हामीले चाहिँ एकदमै धेरै टाइम दिएर हामीले चाहिँ भिजनलाई चाहिँ हामीले फोकस गऱ्यौँ र भिजनको बेसमा हामीले चाहिँ नीतिहरू बनायौँ अथवा भएकै नीतिहरूलाई पनि त्यसलाई चाहिँ हामीले त्यो अनुसारले चाहिँ प्र्याक्टिस गऱ्यौँ। हामीले सबै कुरा हामीले बनाउनु परेन र त्यसकै बेसमा हामीले प्लानिङ गऱ्यौँ र त्यही बेसमा चाहिँ हामीले बजेट एलोकेट गऱ्यौँ।
Education is the most beautiful mission in the world. Yet again, education is the most important instrument to contribute to nation building. Green schools as a means to an end, and the end is supposed to be Green Bhutan. So, green schools for Green Bhutan. I was very happy to hear this morning green mentioned several times. Congratulations to this city administration and to this great country, Nepal. My green school is founded on 8 levels of consciousness. We call it Sherik Mandala. Sherik in my national language, Dzongkha, is deep learning, deep learning.
Is our education, is our learning deep, purposeful, worthwhile, fulfilling? Or is there anything that is to be desired? Today, there is so much talk going on around the world in the name of education, but not all of that is education proper. A lot of it could be actually uneducational or anti-educational. See. Look after your water, water will look after you. See. Look after your air, and the air will look after you. See. Look after the vegetation, and vegetation will supply clean oxygen and look after you. See.
सामाजिक पूर्वाधार राम्रो भएन भने हामी कहीँ पनि हाम्रो गन्तव्य नै हुँदैन, गन्तव्यविहीन हुन्छौँ। त्यसले गर्दा यो सामाजिक पूर्वाधारको लागि यो जति पनि अहिले यो भइरहेछ, यो सबै कुराहरू, सबैको कमिटमेन्ट लिने कुरा, सबैको इन्गेजमेन्टका कुराहरू, सबैले मिलेर गर्ने कुराहरू, यो चाहिँ सामाजिक पूर्वाधारकै आधार हो। सामाजिक पूर्वाधार भनेको व्यक्तिगत विकास हो, इमान्दारिता हो। यी सबै कुराहरू हामी जतिसुकै विशेषण राख्न सक्छौँ त्यसको पछाडि, तर व्यक्तिको विकास चाहिँ धेरै महत्त्वपूर्ण हो, व्यक्तिमा इमान्दारिता चाहिँ धेरै महत्त्वपूर्ण हो। र यी सबै कुरा दिने भनेको हामीले शिक्षाले नै हो, शिक्षाले नै दिन्छ। शिक्षा सबभन्दा ठुलो हामीलाई हतियार हो, जसले चाहिँ हामीलाई एनी टाइप अफ अब्सटेकल्स हाम्रो लाइफमा आयो भने हामीले विन गर्न सक्छौँ। स्कुलसँग इन्भल्भ स्टुडेन्ट भयो, पिलर्सहरू नै हो नि यिनीहरू त, टिचर्सहरू पिलर्स हो, स्टुडेन्टहरू पिलर्स हो, बिल्डिङ होइन नि पिलर त, टिचर र स्टुडेन्ट पिलर हो। तपाईँहरूले गर्नुभएको छ र तपाईँहरूलाई जसले वातावरण दिएको छ, तपाईँहरूले पढ्ने पढाउने वातावरण जसले दिएको छ, उनीहरूले गरेको छ। सो जुनसुकै उपलब्धि हामीलाई शिक्षाको क्षेत्रमा भएको छ त्यसको सबभन्दा ठुलो हिरो तपाईँहरू हुनुहुन्छ। हिरो नै मैले हेर्दाखेरि, किनभने तपाईँहरू राम्रो भएन, तपाईँहरूको डेडिकेसन भएन, तपाईँहरूले गर्नु भएन, स्टुडेन्टले तपाईँको कुरा पिकअप गरेन, बुझेन भने अगाडि बढ्न धेरै गाह्रो हुन्छ। र this is all because of you. So I give credit to all of you and the facilitators.
साँच्चै भन्नुपर्दा यो शिक्षामा परिवर्तन त अहिले देख्ने गरी नै भइरहेछ नि। जुन यो अहिले महानगरपालिका यो मेयर साहब आइसकेपछि जुन यो बुक फ्री डेले गरेर जति पनि अब पब्लिक स्कुलहरूमा जुन अहिले यो बुक फ्री फ्राइडे भनेर जुन यसले त अवश्य पनि बालबालिकामा र इभन स्टुडेन्टहरूदेखि मात्र होइन, टिचरहरूमा पनि जुन त्यो इनर्जाइज भएछ नि, ए यस्तो पो शिक्षा हुनु हाम्रो पालोमा किन भएन भन्ने हामीले अहिले रिग्रेट गरिरहेछौँ कि टिचर्सहरूकोमा एटिच्युडै चेन्ज भएछ। यो अहिलेको जुन पोलिसी यो जुन अहिले आइरहेको छ यसले चाहिँ टिचरको एटिच्युड चेन्ज भएको छ। टिचरहरू पनि अहिले पहिला भए भयो प्राइभेट स्कुलको टिचरहरू मात्र यस्तो हो, गभर्मेन्टको टिचरहरू त्यति गर्दैन, मेहनत गर्दैन भन्छ। अहिलेको चेन्जेसहरू अहिले यो काठमाडौँ नगरपालिकामा यति धेरै पब्लिक स्कुलहरू पनि राम्रो भइरहेछ, जुन चाहिँ अब प्राइभेट स्कुलको जस्तै नै उहाँहरूले पनि त्यत्तिकै मेहनत गरेर जुन ट्रेनिङ लिएको अनुसारको इम्प्लिमेन्टेसनहरू पनि गरिराखेको छ होइन। त्यो कुरा अब जुन अस्ति हाम्रो यो केयु र महानगरपालिका मिलेर जुन टिचर्स ट्रेनिङ इसिडी लेभलको टिचर्स ट्रेनिङ लिएहरू तिनीहरू सबै गरिरहेको छन्, त्यसले गरेर टिचर्सहरूमा पनि एउटा एक किसिमको परिवर्तन आएको छ क्या। प्राइभेट स्कुल मात्र होइन, गभर्मेन्ट स्कुल पनि चेन्ज हुनसक्छ भन्ने।